नमस्कार, फायर साइडको यो नयाँ अतिरिक्त अङ्कमा तपाईलाई स्वागत छ। फागुन 21 गतेको निर्वाचनको सेरोफेरोमा हामी फायर साइडका अतिरिक्त अङ्कहरू पनि प्रस्तुत गरिरहेका छौँ। निर्वाचनका लागि अब करिब 3 साता मात्रै बाँकी छ। फागुन 21 गतेका लागि तोकिएको यो निर्वाचनले मुलुकलाई कुन बाटोतर्फ अग्रसर गराउला? देख्दा नेपाली राजनीतिको पुस्तान्तरणका लागि यो कोसे ढुङ्गा हुने अनुमान गरिएको छ। मुद्दाहरूमा सुशासन छ, भ्रष्टाचारको अन्त्य छ, समृद्धि छ, विधिको शासन स्थापना गर्ने भन्ने छ। तर त्यसभन्दा अगाडि संसद कस्तो बन्छ र त्यो संसदले सरकार कस्तो बनाउँछ र त्यो संसद र सरकारले साँच्चै यी नाराहरूलाई स्थापित गर्नका लागि, कार्यान्वयनमा लैजानका लागि कस्तो खालको रोडम्याप ल्याउला? आज उम्मेद्वारहरूले साँच्चै यी नाराहरूलाई कार्यनीतिका रूपमा, रणनीतिका रूपमा कार्यान्वयन गर्न सकिने विषयका रूपमा मतदाता समक्ष प्रस्तुत गरिरहेका छन् त? र मतदाताले के साँच्चै यी नै कुराहरूलाई आत्मसात गरिरहेका छन् त? फागुन 21 गते त्यसैका आधारमा मत खसाल्न मतदाताहरू तयार होलान्? यी प्रश्नहरू आज बहसमा छन्। फायर साइडको यो अङ्कमा म अधिवक्ता दिपेन्द्र झासँग यिनै विषयमा रहेर कुराकानी गर्दैछु। अधिवक्ताज्यू, स्वागत छ फायर साइडमा।
धन्यवाद।
चुनाव त लाग्यो, तपाईँलाई कति लाग्यो?
हेरिरहेको छु, रमाइलो लागिरहेछ, घुमिरहेको छु, बुझिरहेको छु।
पेसाले तपाईँ अधिवक्ता हुनुहुन्छ, राजनीतिका बारेमा पनि लेखिराख्नुहुन्छ, बोलिराख्नुहुन्छ, त्यसकारण पनि यहीँबाट सुरु गर्न चाहेँ।
हजुर हजुर हजुर
तपाईँले जुन शब्द प्रयोग गर्नुभयो, हेरिरहेको छु, रमाइलो लागिरहेको छ, के कुराले रमाइलो लागेको छ?
हजुर हजुर। रमाइलो यो सेन्समा कि यो चुनाव चाहिँ यदि 21मा राम्रोसँग सम्पन्न भयो भने देशले चाहिँ नयाँ नेतृत्व, पार्लियामेन्टले नयाँ नेतृत्व र यो 30 वर्षदेखिको जुन राजनीतिक विरासत थियो त्यो चाहिँ नेपालमा पुस्तान्तरण हुन्छ भन्ने त्यो रमाइलोको मुख्य कारण चाहिँ त्यो हो। र जुन हाम्रो ट्रेडिसनल टाइपको करप्ट पोलिटिकल कल्चर थियो, टु सम एक्सटेन्ट त्योभन्दा बेटर सुशासनतिर अलिकति चाहिँ भए पनि देश चाहिँ अगाडि बढ्छ भन्ने आशा पनि छ।
फागुन 21 को चुनावका लागि अर्को एउटा शब्द वा शब्दावली मात्रै प्रयोग गर्नु पर्यो भने तपाईँ के प्रयोग गर्नुहुन्छ?
हजुर हजुर हजुर। यो पुस्तान्तरण, राजनीतिमा पुस्तान्तरण, म पुस्तान्तरण शब्द प्रयोग गर्छु।
कसरी?
तपाईँको चुनावको जुन अहिले जुन माहौल छ त्यो माहौलले तपाईँको पुराना लिडर दलका नेताहरूलाई धौधौ परिरहेको छ, कन्स्टिट्युएन्सीमा गाह्रो छ, पसिना छोडाइरहेछ, भाषण गरिरहेछ, यो गरे त्यो गरे, कोही पत्याउने अवस्था छैन त्यहाँ ग्राउन्डमा हेर्दाखेरि। देशभरिको कुरा मैले गरिरहेको छु।
यो तपाईँले विभिन्न निर्वाचन क्षेत्रहरूमा त्यहाँका मतदाताहरूसँग तपाईँको आफ्नो व्यक्तिगत अन्तर्क्रियाका आधारमा, तपाईँको भ्रमणहरूका आधारमा भन्दै हुनुहुन्छ।
एक्ज्याक्टली, हजुर हजुर। त्यस कारणले यसपालिको इलेक्सन पहिलाको र फेरि तुरन्तै तपाईँको के छ भने जेनजी मुभमेन्टको राप एन्ड ताप पनि बाँकी नै छ। यही इलेक्सन 2 इयर्स पछि भइदिने हो, 1 वर्ष पछि भइदिने हो भने एउटा पिक्चर आउँथ्यो हो। तर यो ठ्याक्क पोस्ट पिरियडमा छ कि इमिडिएट पोस्ट पिरियडमा के जेनजी मुभमेन्टको, त्यस कारण त्यसको झल्को केही न केही ठाउँ ठाउँहरूमा छ के जनतामा अझै पनि। त्यस कारणले गर्दाखेरि आउला, पुराना पार्टी एकैचोटि सिद्धिहाल्छ मैले भनेको पनि छैन, पुराना लिडर सिद्धिहाल्छ भन्ने पनि भनेको छैन, तर एक लेभलको पुस्तान्तरण यो इलेक्सनबाट हुन्छ भन्ने म विश्वस्त छु राजनीतिमा।
त्यो पुस्तान्तरण भनेको उम्मेद्वारहरू जो भोलि संसदमा पुग्छन् उनीहरूको उमेरका आधारमा मात्रै हो कि विचार र कार्यशैली र व्यवहारमा पनि हो?
त्यो दुइटै लेभलमा हुन्छ। मेरो अहिले एजम्सन म तपाईँलाई भन्छु, मैले हेर्दाखेरि एउटा के छ भने जस्तै हाम्रो भनौँ न हाइराकी राजनीतिमा शेरबहादुर देउबा 1 नम्बर, ओलीजी 2 नम्बर, प्रचण्ड 3 नम्बर थिए अहिलेसम्म देशमा, होइन? र त्यही लिगेसी हाम्रो थियो, त्यसैमाथि उहाँहरू म्युजिकल चेयर जस्तो घुम्थ्यो लास्ट 20-25 इयर्सदेखि। अब चाहिँ त्यो सिफ्ट भएर जान्छ यो इलेक्सन, पोस्ट इलेक्सनमा सिफ्ट भएर तपाईँ कहाँ जाने भयो भन्दाखेरि त्यो अब 1 नम्बर गगनजी, रविजी र बालेनजीमा आउँछ। त्यसमा को 1, को 2, को 3 त्यो इलेक्सन पछि थाहा हुन्छ।
तपाईँले 1 नम्बर, 2 नम्बर, 3 नम्बर भनेर गगन, रवि र बालेनलाई भन्नुभएको होइन कि नाम मात्रै उल्लेख गर्नुभयो?
र बालेन नाममा मात्रै मैले उल्लेख गरेँ, त्यो भने पोलिटिक्स सिफ्ट हुँदैछ क्या।
यो प्रचण्डजी, ओलीजी र देउबाजीबाट राजनीति गगनजी, बालेनजी र रविजीमा सिफ्ट भयो कि नेपालको राजनीति। यो चाहिँ पुस्तान्तरण हो फेरि है, यो चाहिँ पुस्तान्तरण हो। त्यस कारणले उहाँहरू फेरि उहाँहरूसँग जनताले विगतको कार्यशैलीलाई हेर्दाखेरि पनि एक खालको आशा छ कि उहाँहरू चेन्ज गर्नु, जस्तै गगनेजी भनौँ, बालेनजी भनौँ महानगरमा हुँदाखेरि, चाहे रविजी, उहाँहरूले चेन्ज गर्नुहुन्छ है। अहिलेसम्म करप्ट प्र्याक्टिसलाई हटाउनुहुन्छ, खराब कानुनहरूलाई हटाउनुहुन्छ, देशलाई डेभलपमेन्टमा लानुहुन्छ, भ्रष्टाचारको काण्डहरू छानबिन गर्नुहुन्छ। त्यो आशा चाहिँ छ के पब्लिकमा।
आशा छ।
एक्ज्याक्टली।
अहिलेसम्म विश्वास भन्ने कुरामा कार्यान्वयनमा गइसकेपछि त्यो विश्वासमा रूपान्तरण होला।
र
तपाईँले यी तीनजना पात्रहरूको नाम लिँदाखेरि झट्ट मेरा लागि टेलिभिजनमा प्रसारण गरिरहँदा एउटा हेडलाइन चाहिँ के हुन सक्ने भयो भने अबको राजनीति शेरबहादुर देउवा, ओली र पुष्पकमल दाहालबाट सिफ्ट भएर गगन, रवि र बालेनमा ट्रान्सफर हुन्छ भन्ने तपाईँले भन्नुभयो।
हजुर, बालेनमा गयो गयो,
त्यसका आधारमा मैले भन्न सक्ने भएँ।
ठिक हो। त्यसको सिम्टम आइसक्यो, त्यो सिम्टम आइसक्यो।
तर राजनीतिको प्रवृत्तिका विषयमा चाहिँ तपाईँको धारणा के हो? शेरबहादुर देउवा, केपी ओली र पुष्पकमल दाहालले जसरी म्युजिकल चेयर खेल्थे भन्नुभयो, यी तीनजना वा चारजना वा पाँचजना जो आउँछन् उनीहरूको प्रवृत्ति नयाँ हुन्छ कि उस्तै रहन्छ? झट्ट हेर्दा यी तीनजनाले हुन त रवि र बालेन सँगै हुनुहुन्छ, गगन अर्को पोलमा हुनुहुन्छ, यो दुईवटा पोलको बिचमा तालमेल वा निकटता हुने सम्भावना त आजका हिसाबले देखिँदैन, तर राजनीतिमा जे देखिँदैन त्यही हुन्छ भन्छन्।
ठिक छ, त्यही हुन्छ। मलाई के लाग्छ भने इलेक्सन पछाडि तपाईँको रासोपा र कङ्ग्रेसले सहकार्य गर्छ, गगनजीको पार्टीले, मैले भन्दैछु गगनजीले सहकार्य गर्छ र त्यसले चाहिँ प्रवृत्ति किन पनि फेरिन्छ भन्ने मलाई लाग्छ कि एउटा त उहाँहरू चाहिँ एकदम पपुलिस्ट मतबाट आउँदै हुनुहुन्छ, म तपाईँलाई भन्दैछु, स्ट्रक्चरल होइन कि पपुलिस्ट मतबाट आउँदै हुनुहुन्छ। त्यो पपुलिस्ट मतबाट आउँदाखेरि रेस्पोन्सिबिलिटी र यो तासको घर जस्तो हुन्छ क्या त्यो मत, त्यो एउटा पत्ता कुनै मिस्टेक भयो भने फेरि स्वाट्टै झर्छ के, किनभने त्यो क्याडर बेस त होइन नि, त्यो स्ट्रक्चर बेस त होइन नि फेरि, बुझ्नुभयो नि मैले भन्न खोजेको। त्यस कारणले गर्दाखेरि उहाँहरूलाई के चुनौती हुन्छ भने they have no right to make even a single mistake in terms of anti corruption. जति पनि यो काण्ड ओम्नीदेखि लिएर यो गिरिबन्धुदेखि लिएर यो भुटानी शरणार्थीदेखि लिएर जति पनि काण्ड थियो, they have to investigate. त्यति मात्रै होइन, 2046 सालपछि जुन नेतृत्वमा बसेका नेता प्लस हाई ब्युरोक्रेट्सको जुन प्रोपर्टी छ त्यसको चाहिँ छानबिन उहाँहरूले गर्नै पर्छ, किनभने त्यो जेनजी मुभमेन्टले एन्टी करप्सन र जुन हाम्रो अहिलेको जुन युवाहरूको, हामी जाउँ न गल्फ कन्ट्रीमा, सबै युवा हाम्रा गल्फमा छन्, यहाँ हामीले रोजगारी दिन सकेका छैनौँ, यो कसको कारणले भयो, यिनीहरूको कारणले भयो भन्ने बुझाइ त छ नि त। त्यस कारण त्यो चाहिँ जुन जुन कजले गर्दा जेनजी मुभमेन्ट भयो त्यसलाई एड्रेस त उहाँहरूको रेस्पोन्सिबिलिटी हुन्छ। त्यही भएर उहाँहरूलाई प्रवृत्ति नफेरिकन सुखै हुँदैन भन्ने मलाई लाग्छ, अदरवाइज they cannot sustain. ओलीजीहरू त बरु 20 वर्ष टिक्नुभयो, उहाँहरूलाई 20 महिना टिक्न फेरि गाह्रो हुन्छ त्यो गर्नु भएन भने,
समय पनि छोटो छोटो हुँदै गइरहेको छ।
छोटो छोटो हुन्छ। एक्ज्याक्टली एक्ज्याक्टली।
तपाईँले बाहिरबाट तपाईँको एनालिसिसमा यी तीन पात्रहरूको गठजोड हुन सक्छ चुनावपछि भन्ने जुन पूर्वानुमान गरिरहनु भएको छ, यसका केही आधारहरू पनि त होलान्?
हजुर छन्। अहिले जस्तो मैले तपाईँलाई भन्छु, मेरो एजम्पसन भनौँ न, केही युवा साथीहरू अनलाइन गल्फ कन्ट्रीमा बसेर गरेका सर्वे र मैले पनि यसो अनुमान घुम्दाखेरि अनुमान गर्दाखेरि मैले के फिल गरिरहेको छु भने लार्जेस्ट पार्टी रासोपा बन्छ, त्यसमा हाराहारी मेरो एउटा प्रेडिक्सन म तपाईँलाई भन्दैछु 110 100, अब स्वर्णिमजी त 151को टार्गेटमा हुनुहुन्छ, त्यहाँसम्म नपुग्ला, पुगे उहाँलाई बधाई छ, तर अहिले मैले प्रेडिक्सन गर्दाखेरि 110 हाराहारी मैले राख्छु रासोपालाई। त्यस्तै कङ्ग्रेसको तपाईँको गगनजी आइसकेपछि 8-10% भोट बढेको छ, देउवाको नेतृत्वमा गएको भए कङ्ग्रेस थर्ड पार्टी बन्थ्यो, अब सेकेन्ड पार्टी भनेको तपाईँको अराउन्ड 70 को एभरेजमा कङ्ग्रेसको आउने सम्भावना देखिन्छ अहिलेसम्मको। फेरि एक हप्तापछि फेरि नसक्छ है यो सम्भावना कुनै एउटा इन्सिडेन्टले, त्यो म अहिले भन्न सक्दिनँ, तर आजको दिनसम्म थर्डमा मैले कङ्ग्रेसलाई सरी एमाले 55 सिट अराउन्ड आउँछ होला होइन, यो तिनवटा पार्टीको एभरेजलाई हेर्दाखेरि भन्दाखेरि एउटा न एउटासँग त उहाँले सपोर्ट लिनुपर्छ रासोपाले गभर्मेन्ट बनाउनलाई। अझ कन्स्टिट्युसनै फेर्ने हो, कतिपय हाम्रा कन्स्टिट्युसन अब्सट्याकल्सहरू पनि छन् एन्टी करप्सनको विषयमा, धेरै विषयमा उहाँहरू त संविधान फेर्ने सम्मको कुरा पनि गर्नुभएको छ, प्रत्यक्ष राष्ट्रपतिको कुरा गर्नुभएको छ, त्यसको लागि सहकार्य नगरिकन गगनजी प्रोग्रेसिभ फोर्स भएर आउँदै हुनुहुन्छ। देउबाको पार्टी होइन नि, अब त्यो गगनको कङ्ग्रेस र स्वीकार गरिसके नि, जो जो विरोधमा थिए मुद्दाहरूले सबै चुनाव लड्न गएको छ नि उहाँको सिग्नेचरको लिएर, भनेपछि he is the leader.
हो,
भनेपछि त्यो फेरि कन्ट्रीको हितको लागि एउटा new political forces intergenerational change भएको अवस्था सपोज गरौँ, म अहिले तपाईँलाई भन्दैछु, अब अहिले चुनाव नहोस् भनेर चाहना राख्ने तीन दलका नेता त छन् नि, कङ्ग्रेसको देउबा, एमालेको ओलीजी र प्रचण्डजी।
बाहिरबाट उहाँहरूले जेसुकै भने पनि कता कता मनसुबा उहाँहरूको छ।
पुनः छ चुनाव हुनैपर्छ भनेमा गगनजी र रविजी अहिले एकै थलोमा हुनुहुन्छ नि त। भन्दाखेरि देशको अवस्थाले उहाँलाई एकै ठाउँमा पुर्याएको छ र बस्नै पर्छ, विकल्पै छैन। भनेपछि विपक्षमा अब यही त्यही नेकपा एमाले र यो 15-20 सिटे कम्युनिस्टहरू सानसानो पार्टीहरू हुन्छन्, तर they have to come together, there is no option.
यसमा दुईटा कुरामा म अलिकति छिचोल्न चाहन्छु।
हजुर
तपाईँले भनेकै कुरामा दुईटा विषय निस्किन्छ।
हजुर
एउटा त पहिलो दल रासोपा हुन्छ भन्ने तपाईँको अनुमान भयो, दोस्रो दल नेपाली कङ्ग्रेस हुन्छ भन्ने तपाईँको पूर्वानुमान भयो।
हजुर कङ्ग्रेस,
त्यो विषयमा प्रवेश गर्नुभन्दा पहिला तपाईँले भनेकै कुराबाट निस्किने कुरा के हो भने, अब प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा बालेन्द्र शाह र गगन थापा दुईजना दुईवटा राजनैतिक दलबाट हुनुहुन्छ।
हजुर हजुर
दुवैजना निर्वाचित हुने हो भने कथम बालेन्द्र शाह केपी ओलीसँग प्रतिस्पर्धा गर्दै हुनुहुन्छ, त्यहाँबाट दुईजना मध्ये को आउनुहुन्छ भन्ने त छँदैछ।
हजुर हजुर हजुर
let's suppose बालेन्द्र शाह आउनुभयो, let's suppose KP Oli आउनुभयो, दुइटै केसमा कुरा हुनसक्छ, तर पहिला बालेन्द्र शाह जाउँ।
हजुर हजुर
प्रधानमन्त्री त एकजना हुने हो नि, गगन थापा र बालेन्द्र शाह मध्ये।
हजुर हजुर
अब की बार गगन सरकार भन्ने नारा कार्यकर्ता तहमा छ, अब की बार बालेन्द्र शाह सरकार, बालेन सरकार भन्ने अर्को नारा यतापट्टि छ।
हजुर हजुर बालेन सरकार।
अब तपाईँको अनुमान?
यस्तो छ, ठिक छ, तर पहिला जस्तो हाम्रो पोलिटिकल कल्चर थियो नि कोलिसन गभर्मेन्टको, एउटा दुईवटा मिनिस्ट्री लिने, मिलिजुली बाँडेर खाने, तै चुप मै चुप, मन्त्रालय लियो खायो, अनि कुनै एकाउन्टेबिलिटी छैन। मलाई लाग्छ गगनजीको प्रतिबद्धता र यो देशको प्रतिबद्धता अथवा बालेन र रविजीको प्रतिबद्धता पनि no more that type of government. We don't need that type of government. Single party lead government, single party lead government,
Coalition जोसुकैसँग भए पनि सरकारमा एउटै पार्टी,
बाहिरबाट सपोर्ट होइन, ठिक छ। बालेनजीले लिड गर्दाखेरि मेजोरिटी आएछ भने त एउटा कन्टेक्स्ट बन्ला, नहुँदा कङ्ग्रेसले यदि सपोर्टै गर्ने, गगनजीले सपोर्टै गर्ने हो भने आउटसाइडबाट सपोर्ट गर्नुपर्छ। र मलाई लाग्छ कि उहाँले प्रतिबद्धता व्यक्त गरेको भने गभर्मेन्टलाई टेस्ट गर्नको लागि पनि उसलाई फुल फेज काम गर्न दिनुपर्छ बाहिरबाट भन्ने छ। भनेपछि यो पनि त होला नि त, 3 वर्ष बालेनजीले चलाउनु होला, 2 वर्षपछि गगनजीले चलाउनु होला, गगनजीको पनि टेस्ट हुन्छ, बालेनजीको पनि टेस्ट हुन्छ, हु is better कन्ट्रीले थाहा पाइहाल्छ नि कामबाट, बन्न सक्छ नि त।
त्यो एउटा कन्डिसन बन्न सक्छ।
अहिलेको कन्टेक्स्टलाई हेर्दाखेरि जब इन्टरजेनेरेसनल सिफ्ट हुँदैछ पोलिटिक्समा पनि they are going to be leader, they are going to run the country, त्यो छ नि सिचुएसन।
हामीले पोस्ट इलेक्सन यो हाइपोथेटिकल क्यालकुलेसन गरिरहेका छौँ, त्यतिसम्म पुग्ने नपुग्ने भन्ने कुरा हुनसक्छ, तर कुरा निस्किसकेपछि तपाईँले 1 2 3 भनेर दलहरूको क्यालकुलेसनै गरिसक्दा यसभन्दा अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीले नेकपा एमाले र नेपाली कङ्ग्रेसको गठबन्धन सरकार बनेको बेलामा उठाएको यो धेरैवटा प्रश्नमध्ये एउटा प्रश्न के थियो भने संसदका दुई ठुला दलहरू मिलेर सरकार चलाउने यो कसरी लोकतान्त्रिक अभ्यास हुन सक्छ?
हाइपोथेटिकल हो हजुर, छुट्टै होला, हो ठिक हो, एक्ज्याक्टली क्यालकुलेसन मैले भने हजुर हजुर ठिक
स्वयं गगन थापाले पनि आफ्नै दल र नेकपा एमाले सहित मिलेर बनेको गठबन्धनका विषयमा उठाएको प्रश्न पनि त्यही नै थियो।
ठिक हो ठिक हो
अब आज मुलुकको आवश्यकतालाई मध्यनजर गर्दै भन्ने त्यो क्लज राखेर दुईटा दल सँगै आउँछन् भन्ने
हजुर। यस्तो छ, फरक छ, तात्विक फरक, धेरै डिफरेन्स, फन्डामेन्टल चेन्ज छ नि।
के फरक छ?
त्यहाँ त के थियो भने काले काले मिली खाउँ भाले भन्ने थियो के। क्याबिनेटमा पनि दुइटै पार्टीको प्रधानमन्त्री तपाईँको, गृहमन्त्री मेरो, let's see अर्थमन्त्री उहाँको, फलानो मन्त्रालय मालदार मन्त्रालय फलानोको, यही हो नि त। मलाई लाग्दैन कि पोस्ट इलेक्सनमा त्यस्तो गभर्मेन्ट जनताले एक्सपेक्ट गरेको छ। Okay, if you need help, support from outside, and it's called critical engagement. एउटा बाहिर बस्यो भने पनि गुण र दोषको आधारमा त्यसलाई सपोर्ट गर्ने हो भनेको नम्बरमा भोटिङमा सपोर्ट गर्छ, तर गभर्मेन्टमै गएर गर्छ जस्तो मलाई लाग्दैन र त्यो पच्दैन पनि, because people don't want the same practice. अब चाहिँ जनताले सेम प्र्याक्टिस, मैले भने तपाईँलाई दुईवटा म्यान्डेट, एउटा पुस्तान्तरण र एउटा करप्ट पोलिटिकल कल्चरमा चेन्ज खोजेका हुन्। फेरि त्यही गरिसकेपछि किन रुट कज त फेरि त्यही हुन्थ्यो। त्यसो भए त फेरि मिलेर दुईवटा ठुलो दल मिलेर क्याबिनेटमा बसेर गर्ने भनेको के हो? त्यही डिक्टेटरसिप हो नि त, त्यही करप्सन हो नि त।
त्यो त देखियो नि त हाम्रोमा।
अब यसरी शङ्का गरियो भने चाहिँ के हुन्छ? यसभन्दा अगाडि देउबा, ओली, दाहालले लुकी लुकी होइन देखाएरै खान्थे, मिलीभगत गर्थे। शङ्का के हुन सक्ने भयो भने अब आउने पुस्ताले तपाईँले लिएकै नाम गगन, रवि, बालेन्द्रले बाहिर सबै ठिकठाक छ भन्ने जस्तो देखाएर भित्रभित्र मिलिमिली लुकाएर खाने शङ्का पनि गर्न सकिएला नि त।
बालेन छैन, त्यो पृष्ठभूमिले देखाउँदैन। म तपाईँलाई भन्दैछु, मलाई लाग्छ कि गगनजी स्वास्थ्य मन्त्री हुँदाखेरि उहाँले गरेको काम र अहिलेसम्म उहाँले पैसै खाएको, करप्सनै गरेको भन्ने त्यस्तो खालको छैन। देशले त्यो मान्दैन। भनौँला कसैले पूर्वाग्रही हिसाबले, मै उहाँको पार्टीको होइन नि त, होइन, तर तर होइन होइन छैन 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 छैन, म तपाईँलाई भनिरहेको छु, भेरी फ्रेङ्कली इन्डिपेन्डेन्ट हो म।
के थाहा
अर्को तपाईँको बालेनजी महानगरको मेयर हुँदाखेरि कसैले पनि दुश्मनै भए पनि, विपक्षी नै भए पनि, एमाले नै भए पनि, ओलीजी नै भए पनि बालेनले पैसा खाएको थियो भनेर त भन्दैन नि। एग्रेसिभ छ, जनता भेट्दैन, 10 थरी भन्ला कुरा, that's fine. तर करप्ट थियो भने भनेको छैन है विपक्षीले पनि छैन।
भनेको छैन।
That's our property, that's our, त्यो कन्ट्रीको प्रोपर्टी हो। त्यस कारणले उहाँहरूबाट त्यो अपेक्षा चुपचाप तपाईँले भन्नुभयो नि, खुलेआम नगरेर भित्रैबाट खान्छन् कि भने त्यो एक्सपेक्टेसन जनताले उहाँहरूलाई त्यो रूपमा हेरेको पनि छैन र उहाँहरूलाई त्यो छुट पनि छैन, होइन। र त्यसपछि यदि यो जेनेरेसन इन्टरजेनेरेसनल चेन्ज भएर आउने लिडरसिप यदि लुकाएर खाने अवस्था बन्यो भने त्यसपछि यो देशलाई सतीले सरापेको, फेरि अर्को हामी पुस्ता चाहिँ सिद्धिन्छ।
एउटा प्रश्न चाहिँ यहाँ बाँकी नै छ।
हजुर,
हो, हामीले नेपाली कङ्ग्रेसको यसभन्दा अगाडिको नेतृत्व, नेकपा एमालेको वर्तमान र बितेको 15-20 वर्षदेखिको नेतृत्व वा पुष्पकमल दाहाल माओवादीको नेतृत्व र ती नेतृत्वबाट बनेको सरकारका काम कारबाहीबारे, उनीहरूले स्थापना गरेको कुशासनका बारेमा सोध्नुपर्ने निकै धेरै ठुला प्रश्नहरू छन्।
ठिक छ,
त्यो प्रश्नहरूकै बदौलत यो जेनजी आन्दोलन भएको हो। तर सँगसँगै सुशासनको विषयमा रवि लामिछाने र बालेन्द्र शाहमाथि पनि सानै भए पनि प्रश्न त बाँकी छन् नि। जस्तो उदाहरणको लागि बालेन्द्र शाहलाई 5 वर्षको लागि महानगरको प्रमुखको रूपमा काठमाडौँका मतदाताले जिताएका हुन्।
ठिक हो,
रवि लामिछानेको विषयमा अदालतमा विचाराधीन मुद्दाहरू छन्, मुद्दा होइन मुद्दाहरू छन्।
छन्। म उहाँको वकिल हो, म केसमा भनौँला तपाईँलाई, भन्नुहोस्।
हो, त्यो सुशासनको मुद्दा होइन, त्यो जवाफदेहिताको मुद्दा होइन।
म भन्छु त्यसमा, म भन्छु तपाईँलाई। यस्तो छ, म रविजीबाटै सुरु गर्छु। सहकारीका मुद्दा छन्। म तपाईँलाई एउटा कुरा यो देशको जनताले पनि थाहा पाउनुपर्छ, neither he is member of any सहकारी नर ऋणी। त्यो इन हाउस लज हो, इन हाउस लज हो सहकारी सम्बन्धी कानुन। न त ऋणी छ, कहीँ पनि डाटामा छैन है तपाईँले तथ्याङ्क, किनभने म फाइल सबै ठाउँको फाइल मैले केसरा केसरा केलाएको छु। न त ऋणी छ न सहकारीको सदस्य। गोर्खा मिडियामा काम गरेको हो। गोर्खा मिडियाको एक्जिक्युटिभ डाइरेक्टर हुँदाखेरि आएको पैसा खर्च गरेको विषयमा एकाउन्टेबिलिटीको विषय पार्लियामेन्टको रिपोर्टले पनि बोलेको छ, पाना नम्बर 449ले। पार्लियामेन्टको सूर्यबहादुर थापाको रिपोर्ट तपाईँको पाना नम्बर 449 पढ्नुभयो, 446, 445 तपाईँ पढ्नुहोस्, ठ्याक्कै यही कुरा भन्छ। रविजीको सहकारीमा कतै इन्भल्भमेन्ट छैन भनेपछि पूर्वाग्रहको आधारमा मैले तपाईँलाई भन्दैछु, प्रेजुडिसको आधारमा ओली गभर्मेन्ट हुँदाखेरि मुद्दाहरू दर्ता भयो उहाँको एगेन्स्टमा। जबकि तपाईँको उहाँको मुद्दा दर्ता कसरी भएको छ त्यो पनि म तपाईँलाई बताइदिन्छु। मुद्दा दर्ता उजुरी जाहेरीबाट अनुसन्धान भएर आएर मुद्दा दर्ता हुन्छ नि हाम्रो फौजदारी न्याय प्रणालीले। उहाँको मुद्दा पार्लियामेन्टको रिपोर्टको सिफारिस एउटा छ, त्यो सिफारिस ओलीको क्याबिनेटमा गएको छ, ओलीको क्याबिनेटले निर्णय गरेर महान्याधिवक्ता कार्यालय पठाएको छ र गृह मन्त्रालय पठाएको छ, गृह मन्त्रालयबाट सबै जिल्लाको प्रहरी कार्यालयलाई पठाएर मुद्दा दर्ता भएको छ। यो भनेको फौजदारी न्याय प्रणाली बटम टप हुन्छ, त्यो के भएर आएको छ, टप डाउन भएर आएको छ। This is the reality of his case, political prejudice. अब म आउँछु,
तपाईँले आफैले पनि भन्नुभयो तपाईँ उहाँको पक्षमा वकालत गर्दै हुनुहुन्छ, त्यसकारण मैले अदालती बहस त यहाँ गर्न चाहन्न।
होइन मैले कन्टेन्ट भन्दैछु, होइन ठिक छ, ठिक छ,
मैले उठाएको प्रश्न त्यो सानै प्रश्न होला।
म आउँछु, म त्यसमा त्यही कुरा अब भनिदिन्छु, ठिक छ। तर त्यो क्वेसन आइसकेपछि हामीले संसदको रिपोर्टलाई त ओन गर्छौँ नि, जसमा उहाँ सहकारी सदस्य हुनुहुन्न भन्ने भनेको छ, ठिक छ। गोर्खा मिडियामा आएको पैसाको खर्च देवानी विषय हो, देवानी विषय हो। यदि उहाँको कुनै इन्भल्भमेन्ट देखिन्छ भने कम्पनी एक्ट अन्तर्गत सेयर होल्डरले क्लेम गरेर लिन सक्छ दाबी, म त्यसमा अन्यथा तपाईँलाई भनेन। अब आउनुहोस् बालेनजीको सन्दर्भमा। बालेनजीको सन्दर्भमा सानो क्वेसन पनि छैन के तपाईँको। बालेनजीको सन्दर्भमा करप्सन गरेको भन्ने कुरा यो चाहिँ भन्छ आठमा आश्चर्य हुन्छ तपाईँले भन्नुभयो भने यो देशमा त्यस्तो छैन।
ठिक छ, एग्रेसिभनेस जवाब त्यही त कामको विषयमा तपाईँको 5 वर्षको लागि थियो, बिचैमा जानुभयो भने जुन जवाबदेहिता एकाउन्टेबिलिटीको कुरा आयो नि, म तपाईँलाई के भन्छु, ठिक छ, त्यो जनताको म्यान्डेट थियो 5 इयर्सको लागि, तर भन्छ नि change in scenario, change in scenario give you right to change the contractual position with public.
मैले जवाबदेहिताको कुरा सोधेको।
हाम्रो देशमा जेनजी मुभमेन्ट भयो र जेनजी मुभमेन्टले तपाईँलाई थाहा छ त्यो बेलामा बालेनजीलाई कति कोसिस गर्यो प्राइम मिनिस्टर बनाउनलाई। देशमा प्रधानमन्त्री बन्न दाउरा सुरुवाल सिलाएर कोठामा राख्छन् नि, he refuse at that time, he refuse at that time. तर यो मुभमेन्ट पछि उहाँसँग विकल्पै थिएन। Either he has to prepare himself to go to Nakhu or he has to prepare himself to go to Singha Durbar. Singha Durbar रोज्नुभयो, विकल्पै थिएन, नभए सिद्ध्याउँथ्यो नि त यहाँको मान्छेले, यसैले जलायो यसैले गरायो भनेर थुनैमा बस्थ्यो नि, अर्को पनि जान्थ्यो थुनामा। त्यस कारण उहाँसँग अप्सन पनि थिएन। त्यो सिचुएसनलाई हामीले हेरिदिनुपर्छ
अलराइट, निर्वाचनलाई कसरी हेरियो? तपाईँले सुरुमै भन्नुभयो पुस्तान्तरणको एउटा कसी हुनेछ, कडी हुनेछ भनेर।
भने मैले। हजुर हजुर हजुर,
तर निर्वाचनलाई नयाँ र पुरानो बिचको प्रतिस्पर्धाका रूपमा हेरियो भने त्यो लोकतान्त्रिक हुन्छ, साँच्चै सुसङ्गत अभ्यास हुन्छ?
त्यो हुनुपर्छ। म त्यसको तर्क दिन्छु तपाईँलाई, म जस्ट इक्जाम्पल म तपाईँलाई दिन्छु। मेरो महोत्तरी 2 हो। मेरो क्षेत्रबाट म जन्मिँदा, म नजन्मिँदाखेरि पनि उम्मेदवार भएको शरद सिंह भण्डारी, म 36 सालमा जन्मिएको मान्छे हो। उहाँ 36 सालमा त्यहाँबाट चुनाव जित्नु भयो। यो कुन छ इयर तपाईँले मलाई बताउनुहोस्। 82मा पनि अहिले उहाँ उम्मेदवार हुनुहुन्छ। 17 times he becomes ministers.
जनताले जिताएका होइनन् त।
अरे सुन्नु न, सुन, म जस्ट मैले तपाईँलाई भनेको जनताले जिताएको, सुन्नु म तपाईँलाई भन्दैछु, जहाँ 70% जनता इलिटरेट छ, 30% तपाईँको average literacy rate, 35% average literacy rate छ, त्यहाँ तपाईँले त्यहाँ चल्ने भोटमा के हो?
म उहाँको पक्षमा प्रश्न नै होइन, मेरो प्रश्न के मात्रै हो भने
पैसा, दारू, मासु, चिउरा, जाति, पुलिस प्रशासन, सरुवा बढुवा, यो फर्मुला हो नि त चुनाव जित्ने त्यहाँ त।
यो तपाईँको भर्जन भयो।
म भन्दै
मैले भन्दा यो मतदाताले मत दिएर जिताएका हुन्, उहाँलाई जिताओ वा बालेन शाहलाई जिताओ।
म आउँदैछु, सुन्नु, म आउँदैछु तपाईँलाई, होइन मलाई let me clear it, let me clarify it. तपाईँको पतलहियासम्मको एउटा कन्टेक्स्ट छ, पतलहियाभन्दा माथिको जहाँ जहाँ लिट्रेसी रेट हाई छ, जस्तै काठमाडौँको, अब तपाईँले क्यालकुलेटिभ हुनु, काठमाडौँको मतदातामा त्यो छैन, चेतनाको स्तर छ, कन्सियस पपुलेसन छ, लिट्रेसी रेट हाई छ। भन्दाखेरि जहाँ लिट्रेसी रेट लो छ तपाईँको, त्यहाँ तपाईँले भनेको पुरानो र नयाँ पुस्ताको बिचमा यसपालि मान्छेले को राम्रो नराम्रो त्यो हिसाबले हेरेको छैन, नयाँ आउनुपर्छ। अब यिनलाई धेरै पटक हेरियो, यिनले बनाउने भए त 30 वर्षमा बनाए, 36 सालदेखि कति साल भयो ल भन्नुहोस् त, 36 दुना 72, यो 82 भनेपछि 46 साल राजनीति गरेको मान्छे अब देशमा रिटायर लिने बेला भएन, 74 75 वर्ष भइसकेको छ, फेरि त्यो 30 वर्षको केटासँग गएर प्रतिस्पर्धा गर्ने, मै जित्छु भन्ने, त्यस्तो पनि हुन्छ राजनीतिमा। देशले खोजे त्यही हो। न्यू जेनेरेसन उहाँपछि 3वटा न्यू जेनेरेसन आइसक्यो।
म तपाईँको कुर्सीमा बसेर तपाईँको जुत्तामा उभिएर बोल्दा सम्भवतः त्यही भनौँला, तर मतदाताले साँच्चै तपाईँ शिक्षित हुनुहोस्, अशिक्षित हुनुहोस्, तपाईँ साक्षर हुनुहोस्, असाक्षर हुनुहोस्, मतदाताले मत हालिसकेपछि त त्यो त भ्यालिड भयो,
हजुर हजुर, ठिक हो, ठिक छ, ठिक छ, सबै इक्वल हो, 1 भोट 1 पर्सन, त्यही राइट हो, त्यसमा त दुई मात्र होइन।
राइट?
तर हाम्रो जुन भोट प्याटर्न थियो नि यसपालि, त्यो पनि चेन्ज छ। मैले भन्न खोजेको यसपालि तपाईँको मैले हिजो एउटा सानो सोसियल मिडियामा मैले तपाईँको एउटा भिडियो फेला पारेँ टिकटकमा, होइन, मैले मेरो स्टोरीमा राखेँ, तुरन्तै 2000भन्दा बढी मान्छेले त्यसलाई लाइक गर्यो, तुरन्तै जस्ट विदिन 5-10 मिनट्समा। तपाईँको के थियो भिडियो म तपाईँलाई भन्दैछु सिनारियो, मलाई लाग्छ रौतहटको त्यो भिडियो हुनुपर्छ। त्यो बुढियामा चाहिँ मैथिलीमा एकजना नेता आछ भोट माग्न गाडीमा, अनि पैसाको बन्डी लिएर आऊ, बाँड्देऊ गाउँमा सबैलाई किन, अनि मेरो छोराछोरीलाई कतार, मलेसिया, दिल्ली र पन्जाब धपाइदेऊ, तिमीहरू गरेकै यही हो, फेरि त्यही गर्न आएका छौ भनेर भनेछ। मलाई लाग्छ उहाँ पढे लेखेको होइन, अझै पनि छ मेरो स्टोरीमा पढे लेखेको, उहाँको चेतनाको स्तर हेर्नुहोस् त कति माथि पुगेछ यो जेनजी मुभमेन्ट पछि। मेरो कन्स्टिट्युन्सी मात्र होइन, मेरो हरेक जिल्ला महोत्तरी धनुषाहरूमा केटाहरू गलबाट फर्केर आफै ग्रुप बनाएर नयाँ उम्मेदवारलाई जिताउनको लागि आफै चन्दा उठाएर हिँडिरहेछ। पहिला के हुन्थ्यो, पैसा मागेर भोट खाएर जान्थ्यो, त्यो परिवर्तन होइन, भोटिङ प्याटर्नमा चेन्ज छैन।
त्यो कुरा त्यो माइन्युटली हरेक ठाउँमा भइराखेको छ, पहाड तराई हिमाल। यो देशमा भएको परिवर्तन भनेको यही हो, मैले तपाईँलाई भनिरहेको छु। त्यही भएर ती पुरानालाई ती पुराना फर्मुलाहरू अब तिमीहरूको काम लाग्दैन। पुरानामा यो ब्याज कति वर्ष ब्याज खाने? ए ल लोकतन्त्रको लागि लडेको थियो, लोकतन्त्रको लागि लडेको 40 वर्षमा ब्याज खाने हो, 10 पटक प्रधानमन्त्री हुने हो त?
त्यो लोकतन्त्रले मेरो जीवनमा त त्यो के अर्थ राख्यो भनेर त नागरिकले हेर्छ, मतदाताले त हेर्छ।
त्यो नम्बर स्ट्रक्चरल चेन्ज के भयो त? तपाईँले गर्नुभयो, तपाईँलाई सम्मान छ, सम्मान दिएर तपाईँलाई यो देशको ल तपाईँले सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउनु भयो, धन्यवाद छ प्रचण्डजीलाई। 3 पटक 4 पटक प्रधानमन्त्री हुनुभयो, thank you very much, you are revolutionary person, you have made a big change in the country and we respect you, but no more. Let's the new generation to come in the politics. अनि जहिले पनि ऊ चेन्ज गरेर महाधिवेशन नगरेर 30 वर्षदेखि एउटै पार्टी अध्यक्ष हुने, कहिले मर्ज गरिदिएको छ, कहिले के गरेको छ, महाधिवेशन हुन नदिने। अहिले तपाईँको जसरी
पुष्पकमल दाहालको पछिल्ला भनाइहरू त तपाईँले सुन्नुभएकै होला। सबभन्दा नयाँ त हामी हौँ, तपाईँहरूले चिन्नै भएको छैन प्रचण्डलाई।
हो ठिक हो, ठिक ठिक हो ठिक।
प्रचण्ड सुध्रिसक्यो, बदलिसक्यो, नयाँ रूपमा आइसक्यो।
तपाईँको मैले भन्नु आजभन्दा 10 वर्ष अगाडि प्रचण्डजीले रिटायरमेन्ट लिएको भए उहाँको स्ट्याचु बन्थ्यो यो देशमा। उहाँले आफ्नो स्खलन आफै गरिराख्नु भएको छ अब त्यो भनेर र राजनीतिक प्रतिस्पर्धामा गएर। He is revolutionary person, he made a big change होइन। हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा he has a big contribution, I recognize that, but let's get retired, let's give chance to the new generation, no more. त्यो त भन्छ नि पब्लिकले, भन्दैन? चाहिन्छ यो देशलाई त।
त्यति हुँदाहुँदै पनि यो जेनजी रेभोल्युसनपछि रेभोल्युसन भनेर तपाईँले नामाकरण गरिरहँदाखेरि मैले त्यो शब्द टिपेँ।
हजुर
यो आन्दोलन पश्चात अब भइरहेको निर्वाचनमा पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउवा एकजना रिङ आउट हुनुभएको छ, झलनाथ खनाल एकजना रिङ आउट हुनुभएको छ।
हजुर
तर यसभन्दा अगाडिका अन्य पूर्व प्रधानमन्त्रीहरू त रिङमै हुनुहुन्छ। फेरि केपी ओली सबभन्दा बढी भोकल, सबभन्दा बढी कम्पिटेन्ट भनेर आफूलाई दाबी गर्नुहुन्छ र मैले जस्तो स्ट्यान्ड अरू कसैले लिएका छैनन् भन्ने उहाँको दाबी आफ्नो ठाउँमा छ। सँगसँगै माधव कुमार नेपाल, होइन, पुष्पकमल दाहाल स्वयं, तीनजना पूर्व प्रधानमन्त्रीहरू त रिङमै हुनुहुन्छ।
उहाँहरू 21सम्म रिङमा हो, फागुन 21सम्म रिङमा हो, फागुन 21 पछि होइन फेरि रिङमा, त्यही फरक बुझ्नु पर्यो। र उहाँहरू आफै रिङ आउट नेचुरल भइदिएको भए सेफ एक्जिट हुन्थ्यो, त्यो मान्न तयार हुनुहुन्न। अनि आफू त रिङ आउट हुने नै हुनुभयो, पार्टी पनि सिद्ध्याउनु भयो क्या, आफ्नो पार्टी पनि सिद्ध्याउनु भयो। म त्यसरी हेर्छु त्यसलाई। नभए एमाले त लार्जेस्ट पार्टी बन्थ्यो नि त। अहिलेको सर्वे जुन देखिन्छ थर्ड हो नि त, 50 सिटमा झरिरहेछ नि समानुपातिक प्रत्यक्ष भनेर। उहाँ आफै म्याक्सिमम् सम्भावना छ उहाँ चुनाव जित्नुहुन्न। त्यही त्यो हाल्छ नि सोसियल मिडियाहरूमा पत्रकारहरू गएर सर्वे गरेर झापा 5 को विभिन्न गाउँमा घुमेर तपाईँ हेर्नुहोस् त पब्लिक भ्युज होइन, यसपालि घन्टीलाई दिन्छु भनिरहेछ नि त मान्छेले। त्यस कारणले भन्छ नि म तेरे कुचे से निक्ले बेआबरू हो के, त्यो अवस्था बन्छ होइन। अब बेआबरी नै भएर निस्किने अवस्था छ भने त मैले त के भन्नु, तपाईँको अहिले उहाँले एमालेको उषा किरण तिमिल्सिनालाई फेस बनाउनु पर्दैन, योगेश भट्टराईलाई फेस बनाउनु पर्दैन, कङ्ग्रेसको सुन्नु न हार्नु, सुन्नु न, तपाईँले भर्ती गरेका मान्छेहरूलाई भोट नदिए भने दिँदैन नि त।
उहाँहरू त पार्टीमै हार्नुभयो उषा किरण तिम्सिना।
कम्युनिस्ट पार्टीको महाधिवेशन तपाईँलाई थाहा छ नि त, डेमोक्रेटिक पार्टीको होइन नि। कङ्ग्रेसको महाधिवेशन हेर्नुहोस् न तपाईँ, कम्युनिस्ट पार्टीको महाधिवेशन भनेको त एउटा सेरेमोनी नै हो बिहाको, केटा पनि फिक्स छ केटी पनि फिक्स छ, सिन्दुर लाउने बिहाहरू भोज खान जाने हो, त्यही हो नि त नेपालको, त्यही हो नि त ट्रेन्ड त हामीले हेर्दाखेरि। त्यस कारणले को हार्यो को जित्यो त्यो टेक्निकल कुरा, मैले तपाईँलाई के भन्दैछु भने सब्सटेन्टिभ कुरा, योगेश भट्टराईलाई टिकट नदिने, त्यस्तो पपुलर फेसलाई, यङ फेसलाई, उषा किरण तिमिल्सिनालाई साइड लगाउने, त्यही हो एमाले खोजेको अहिले। अनि थर्डमा झऱ्यो। यदि त्यो फेसहरू आएको भए सेकेन्ड हुने सम्भावना हुन्थ्यो।
पुरानाहरूले पनि नपाएको स्थिति छ नि त नेकपा एमालेमा।
पुरानालाई त किन दिनु पऱ्यो र देशैले खोजेको छैन तिनको त, तिनलाई त रिटायरमेन्ट खोजेको छ नि।
सुरेन्द्र पाण्डे लगायतका नेताहरू पनि हुनुहुन्छ।
ठिक छ, उनको बारेमा धेरै चिन्तै गर्नु पर्दैन, खाइसके धेरै, किन चाहियो तिनको बारेमा यो देशले अब चिन्ता गर्दैन। ठिकै छ, उहाँले धेरै कन्ट्रिब्युसन गर्नुभयो, अर्थमन्त्रीको रूपमा राम्रो काम गर्नु, सम्मान गर्नुपर्छ, पाए राम्रो हुन्थ्यो, नपाए रुनु पर्ने अवस्था छैन। तर योगेश भट्टराईको लागि त रुन्छ यो देश, उषा किरण तिमिल्सिनाको लागि त रुन्छ यो देश। म त्यो पो भन्दैछु, म तपाईँलाई ल्याउनु पर्थ्यो नि, त्यो हो कुरा
त्यो क्यास गर्न सक्ने अवस्था वा अवसर उहाँहरूलाई थियो।
थियो। मैले भने नि तपाईँको शेरबहादुर देउवाको नेतृत्वमा कङ्ग्रेस चुनाव लडेको भए थर्ड हुन्थ्यो, 10% भोटको फरक पर्थ्यो। 10% भोट भनेको त बिग हो नि त, गगनको नेतृत्वमा आइसकेपछि 10% इन्क्रिज भएको छ भनेपछि विद्रोहै गरेर भए पनि उहाँले रिस्कै लिएर भए पनि फेर्नु भयो नि त। अनि कङ्ग्रेसको महाधिवेशनमा भोट त आयो नि त, 55%भन्दा बढी भोट त आयो नि त।
तपाईँले गगन थापा नेतृत्वमा आइसकेपछि नेपाली कङ्ग्रेसको 8 देखि 10% भोट बढ्छ वा बढ्दैछ वा बढ्यो भन्ने जसरी दावी गर्दै हुनुहुन्छ, तर अर्कोपट्टि गगन थापा स्वयं के भन्दै हुनुहुन्छ भने शेरबहादुर दाईलाई म सभामा उतार्छु, हामी सँगसँगै छौँ भन्नुपर्ने स्थिति चाहिँ के हो?
यस्तो हो, अब के हुन्छ भन्दाखेरि एउटा पाउला फेरे भने ब्राजिलियन विद्वान छ, उनले चेन्जको थ्योरी भनेको छ क्या, परिवर्तनको। रियाक्टिभ चेन्ज चाहिँ सस्टेनेबल हुँदैन, बुझ्नुभयो नि। उहाँ रियाक्टिभ वेमा महाधिवेशनबाट अध्यक्ष बनेर आउनुभयो, तर कोअपरेटिभ चेन्ज चाहिँ सस्टेनेबल हुन्छ भनेर भन्छ। उहाँ अहिले सेकेन्डमा आउनु भएको छ, बनिहाले उहाँलाई कन्फिडेन्समा लिएर यो चेन्जलाई संस्थागत गरौँ भने that's very nice.
ओके,
Change थ्योरीको best formula हो।
पहिला भकुर्ने अनि अलिकति मलम लगाइदिएर मेरो नेतृत्वलाई जिताइदेऊ भन्ने आग्रह गर्ने।
सबै युनिभर्सिटीमा त्यही पढाइ हुन्छ, सबै युनिभर्सिटीमा त्यही पढाइ हुन्छ। एक्ज्याक्टली चेन्ज थ्योरीको मैले भने पाउला फेरेको सेकेन्ड फिलोसफी कोअपरेटिभ चेन्जले सस्टेनेबिलिटी लिन्छ, उहाँ त्यसमा जान खोज्नु भएको छ, त्यो बुद्धिमत्तापूर्ण हो।
नै
तर उहाँलाई फेरि रिस्क
यो मिल्यो कि मिलेन भन्ने प्रश्न हो।
म
योभन्दा अगाडि शेरबहादुर देउवाको अनुहार लिएर जाँदा चुनाव जितिन्न भन्ने, अब अहिले फेरि शेरबहादुर देउवाको विज्ञप्ति आएपछि हामीलाई जित्न सजिलो हुन्छ भन्ने, यो मिल्यो?
होइन होइन त्यो होइन, उहाँको त्यो सोचै होइन। उहाँको सोच के हो भने अलिअलि असन्तुष्ट, जे भए पनि 30 वर्ष शेरबहादुर देउवाले 40 वर्ष खाएको हो नि त, पार्टी चलाएको हो, त्यत्रो स्ट्रक्चर छ, सबै छ, यो सबैलाई आफैलाई बनाउन, आफ्नो बनाउन, पार्टी त भयो नै, सबैलाई आफ्नो बनाउनको लागि, आफ्नो नेतृत्व स्थापित गर्नको लागि दुई चार ठाउँमा उहाँलाई घुमाउने। तर उहाँलाई घुमाएर उहाँलाई थाहा छ न भोट बढ्छ, बरु घट्छ, न भोट बढ्छ न केही हुनेवाला छ, तर उहाँको लिडरसिप एक्सेप्टेन्स हुन्छ है फेरि घुमेपछि। त्यही भएर उहाँ आफ्नो लिडरसिप एक्सेप्टेन्सको लागि उहाँले त्यो कुरा भन्दै हुनुहुन्छ, म त्यो कुरा बुझ्छु।
यो पनि षड्यन्त्रै रहेछ।
षड्यन्त्र होइन, it's intellectual, it's a high strategy for change, strategic for change.
okay, strategic.
मैले भने नि पाउला फेरेको दुईवटा सिद्धान्त चेन्जको, एउटा रियाक्टिभ एप्रोच अफ चेन्ज, एउटा कोअपरेटिभ एप्रोच अफ चेन्ज। उहाँ cooperative approach of change sustainable हुन्छ भनेर यतापट्टि लाग्नु भएको छ, त्यो ठिक हो।
ओके,
Powered by Nepal Telecom, राष्ट्रको सञ्चार।
अहिलेसम्म हामीले अलिकति अङ्कको कुरा गऱ्यौँ, केही व्यक्तिका कुरा गऱ्यौँ, केही पात्रको कुरा गऱ्यौँ, केही दलको कुरा गऱ्यौँ, एजेन्डाको कुरा गरेका छैनौँ।
हजुर हजुर ठिक छ, हजुर हजुर
मधेसको राजनीतिको अङ्कगणित र त्यहाँको राजनीतिक प्रवृत्ति र चुनावी प्रवृत्तिका बारेमा कुरा गर्नै बाँकी छ।
हजुर हजुर
यसमा प्रवेश गर्नुभन्दा पहिला अब यी जसको नाम हामीले लियौँ साँच्चै मुद्दा बोकेका छन् कि अनुहार मात्रै देखिएका छन्?
हजुर हजुर। होइन, यो अहिले चाहिँ तपाईँको उहाँहरू जस्तै इलेक्सन मेनिफेस्टो पनि आइसकेको छैन, they have been working. स्वर्णिमजी मेरो मित्र नै हुनुहुन्छ, he is working on that, that's what I heard होइन। त्यो इलेक्सन मेनिफेस्टो आउन बाँकी छ। I think they are going to publish very soon भन्ने मेरो जानकारीमा छ। त्यसले हाम्रो देशको एक्जिक्युटिभ, लेजिस्लेटिभ, जुडिसियरी, इकोनोमी, सोसाइटीलाई कता डोर्याउने भने उहाँहरूले रोडम्याप ल्याउँदै हुनुहुन्छ। त्यो ल्याइसकेपछि हामी त्यो कन्टेन्टमा फेरि छलफल गरौँला, बट they are preparing भने that's what I heard होइन।
त्यो उहाँले भन्नुभएको छ, कान्तिपुर सँगैकै अन्तर्वार्तामा भन्नुभएको छ।
हजुर, हो, आइराखेको छ र फिडब्याक मागिराख्नु भएको छ। म मेरो सेक्टरको पनि फिडब्याक दिउँला उहाँलाई, लिगल जुडिसियल सेक्टरको म दिउँला, डिफ्रेन्ट सेक्टरबाट उहाँले फिडब्याक लिइराख्नु भएको छ, that's fine. अब चाहिँ तपाईँको कङ्ग्रेसको गगनजीले पनि प्रिपेयर गरिराख्नु भएको छ। केही उहाँको महाधिवेशनमा आए र महाधिवेशनको सिम्टम र उहाँले दिएको नाराहरूले Congress is already somehow given its position on different issue भन्ने देखिसक्यो,
सङ्कल्प पत्र आएको छ, उहाँका वक्तव्यहरू सोसल मिडियामा आइरहेका छन्।
सङ्कल्पहरू आएका छन् र उहाँले त्यो उतार्नुभयो फेरि व्यवहारमा।
मटन वर्ल्ड भन्ने वेबसाइटमा उहाँले मटन फेस्टो भनेर एउटा डकुमेन्ट राख्नु पनि भएको छ।
त्यो नगरेको भए हुन्थ्यो, त्यो मलाई जोक जस्तो लाग्छ है। त्यो गटको फोकर, अब गटलाई यो मलाई क्रिटिसाइज गर्दा यो कसले त्यो बुद्धि दिएको छ थाहा छैन मलाई, किन त्यो मान्छेले बोलिरहेको छ नि त्यो गोटैको फेस हालेर mutton, that's very bad in my opinion, I don't like it at all anyway.
okay,
तर समहाउ आएको छ होइन। र उहाँले त्यो चाहिँ जस्तै समानुपातिकलाई रिपिट नगर्ने लगायतका केही पपुलर फेसहरूलाई टिकट दिनु भएन, त्यो लगायतका कुराहरू गर्नुभएको छ होइन। न्यू फेसहरूलाई ल्याउनु भएको छ, केही टिचरहरूलाई ल्याउनु भएको छ, त्यो ठिक छ दिनुभएको छ, तर केही नयाँ फेसहरू पनि लिएर आउनुभएको छ, भर्खरका केटाहरूलाई टिकट दिइदिनु भएको छ, समहाउ त्यो देखिन्छ।
केही केही विवादितहरूलाई पनि दिनुभएको छ।
त्यस कारणले उहाँहरूको agenda we have to wait for few more days to get the details about that.
यो समय भनेको आफू बढी देखिने समय हो कि घोषणापत्र देखाएर त्यसमा बहस गर्ने समय हो?
यस्तो छ, तपाईँको चुनावको लागि तिनवटा कुरा, एउटा चाहिँ स्ट्रक्चर, दोस्रो लिडरसिप र तेस्रो एजेन्डा, होइन? तपाईँको चूँकि नयाँ पार्टी रासोपा छ, उसको स्ट्रक्चर धेरै स्ट्रङ छैन गाउँहरूमा, वार्ड वार्डमा। भनेपछि उसँग दुईवटा मात्रै हतियार छ, एउटा लिडरसिपको फेस र एउटा एजेन्डा। लिडरसिपको फेस फेरि उसको सबै लिडरसिपको फेस त्यो बोकेर ल्याएको सबै सुन्दर सोसाइटीहरूको मान्छेलाई जोडिदिएको छ त्यहाँ। म तपाईँलाई भन्दैछु भनेको हाम्रो समाजमा सोसल एक्सेप्टेन्स भएका मान्छेहरूलाई जम्मा त गरेको छ नि एक ठाउँमा, त्यो सोभिता गौतमको रूपमा होस्, शिशिर खनालको रूपमा होस्, स्वर्णिम वाग्ले जस्तो अर्थविदलाई टु सम एक्सटेन्ट भन्दाखेरि लिडरसिपको फेसमा बाट चुनाव लड्ने एउटा, अर्को अब दोस्रो महत्त्वपूर्ण भनेको एजेन्डामा चुनाव लड्ने उहाँहरूको आउँदैछ, त्यो हेरौँ। We have to wait and have to read and we have to comment about that.
यसलाई मैले बुझ्दा अलिक कन्क्लुजन मात्रै गर्न खोजेको, तपाईँले भनेको बुझ्नका लागि पनि यसभन्दा अगाडि नेकपा एमाले जस्तो राजनैतिक दलले संरचनाका आधारमा बढी चुनाव जित्थ्यो, सङ्गठन थियो, त्यो कार्यकर्ताहरूले जसरी पनि पार्टीलाई जिताउँथे।
हजुर, चुनाव जित्छ, क्याडर बेस्ड, स्ट्रक्चर बेस्ड जिताउँथ्यो
राष्ट्रिय स्वतन्त्र पार्टीहरूसँग संरचना छैन, त्यसकारण लिडरसिप र एजेन्डालाई अघि सार्नुपर्ने भयो।
फेस हो, त्यही दुइटा हो।
कुनै कुनै दल वैकल्पिक भनिने दलहरूले सबभन्दा अगाडि एजेन्डा सार्ने हो र बल्ल त्यसपछि लिडरसिप अनि संरचना बन्ने कुरा भयो।
हजुर हजुर
नाइस। यी ठुला दलहरू मात्रै छैनन्, यी चर्चित दलहरू मात्रै छैनन्, केही दलहरू यस्ता छन् बितेको समयमा विभिन्न प्रकारका आन्दोलनहरूमा ठुलो योगदान गरेका, मुद्दाका हिसाबले पनि अल्पसङ्ख्यक सीमान्तकृत समुदायहरूको पनि आवाज हुँ भन्ने दलहरू, जसलाई साँच्चै कतिपय मतदाताले हाम्रो मसिया यिनै हुन् भनेर पत्याएका पनि थिए।
हजुर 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 हजुर
मूलतः हामीले कोट गर्दाखेरि साना दल भनेर भनौँला, कहिलेकाहीँ मधेसवादी दल भनौँला, कहिलेकाहीँ क्षेत्रीय दल भनौँला।
हजुर।
यी दलहरू राजनीतिक यो परिदृश्यमा, यो चुनावी दौडमा कहाँ छन् अहिले?
यिनीहरूको बिजोग छ। बिजोग कुन हिसाबले छ भन्दाखेरि तपाईँको उपेन्द्रजीको, अब म वान बाई वान तपाईँलाई भन्छु, उपेन्द्रजीको टु सम एक्सटेन्ट के छ भन्दाखेरि एउटा जातीय यादवहरूको कबिला जस्तो स्ट्रक्चर चाहिँ जिल्लामा, तराईका जिल्लाहरूमा छन्।
कबिला जस्तो
हो, त्यो जातीय संरचना नै हो, त्यो फाउन्डेसन मजबुत छ उहाँको फेरि, होइन? त्यो आधारमा मलाई के लाग्छ भन्दाखेरि 9-10 सिट उहाँहरूको, 12 समानुपातिक सबै जोडेर 12-13 सिट आउला। अहिले लोसपासँग एकता पनि गर्नुभएको छ, त्यसले गर्दाखेरि अन्य कास्टका पार्टी जस्तै अब लोसपा भनेको विशुद्ध मधेसी बाहुनहरूको कबिला जस्तो थियो, त्यो मिसिएको छ त्यहाँ, त्यस कारणले त्यो दुइटैको फ्युजन भएर 12-13 सिट आउला कि भन्ने मेरो एजम्सन हो है यो अहिले। अब सीके राउतको तपाईँको बिजोग छ। सीके राउत सुरुमा क्रान्तिकारी भएर आए, म उनको वकिल पनि थिएँ, विशेषमा मैले दिनभरि बहस गरेर देश टुक्राउँछु भने हिँडेको थियो। देशमा अब राष्ट्रिय पार्टी बनेर आयो, त्यसपछि एजेन्डा छोडेर, त्यसपछि तपाईँको के भयो भने दुई ठाउँमा सरकारमा बसे, उता मुख्यमन्त्री मन्त्री र यता चाहिँ सामान्य प्रशासन मन्त्री। अनि भएकै उनका साथीहरू नै उनलाई पार्टी छोड्दाखेरि कुन मन्त्रालयको कुन सरुवामा कति पैसा खायो भनेर फेसबुकमा हाले, प्रशासकीय अधिकृतमा यति यति पैसा खायो भनेर हाल्यो, मुख्यमन्त्री र मन्त्रीहरूले यति यति पैसा खायो भनेर हाल्यो, उनकै कार्यकर्ता, मैले मेरो कुरा भनिरहेको छैन।
उनकै कार्यकर्ता, उनकै नेताहरूले
त्यसपछि हुँदाहुँदै समानुपातिक सांसद बनाएकोमा अस्ति भिडियो आइरहेको थियो, 3 करोड माग्यो, मैले तपाईँलाई भन्दैछु। त्यसपछि तपाईँको के भयो भन्दाखेरि श्रीमतीलाई कुटेर घरबाट धपायो, मुद्दा चल्यो। मधेसी समाजले महिलालाई सम्मान, यत्र नार्यस्तु पूजन्ते रमन्ते तत्र देवता भनेको समाज हो। त्यहाँ चाहिँ युरोपियन चाहिँ डिभोर्सको कुरा चाहिँ उनले ल्याएर चाहिँ ठुलो बन्न खोज्यो। त्यस कारणले he lost his that popular face in Madhes. मलाई लाग्छ हार्डली 1 सिट प्रत्यक्षमा, समानुपातिकमा अहिले पनि समानुपातिकमा उनको स्ट्रक्चर बनिसकेको हुनाले पूर्वदेखि पछिसम्म 4-5 सिट आउला, तर प्रत्यक्षमा त मैले 1 सिटभन्दा बढी जित्ने सम्भावना देखिरहेको छैन उसको। र सिके राउत, त्यही सीके राउतलाई गाह्रो छ।
स्वयं सीके राउतको।
सीके राउतलाई कस्तो पपुलर फेस थियो नि त। सीके राउत त जुन ठाउँमा लडे पनि चुनाव जित्ने अवस्था बन्थ्यो नि, आफैलाई धौधो छ। उनकै मुख्यमन्त्री, जसलाई मुख्यमन्त्री बनायो त्यही प्रतिस्पर्धामा छ त्यहाँनिर, सतीश सिंह प्रतिस्पर्धामा छ नि त त्यहाँनिर। त्यस कारणले गर्दाखेरि अब तपाईँको को रेशम चौधरीको अब श्रीमान श्रीमतीको झगडाले त्यो यो श्रीमान श्रीमतीको झगडाको कम्पनी हो कि पार्टी हो भन्ने हिसाबले जति एक्सपोज भयो नि, थारूहरू एउटा चाहिँ रेशम थुनामा हुँदाखेरि ऊप्रतिको सेन्टिमेन्टमा परेको भोट थियो, थुना बाहिर छन्, बाहिर आउँदाखेरि श्रीमान श्रीमती लडे भन्ने खालको सन्देशले उनको पनि, र फेरि आफै डिस्क्वालिफाई भएर गए यसले नेतृत्व, होइन। त्यस कारणले यो प्राइभेट अफेयर्स जस्तो, प्राइभेट झगडा जस्तो यो जुन भयो नि नौटङ्कीहरू, त्यसले पनि चाहिँ के गर्यो भने ऊ डिमिनिस भएर गएको अवस्था छ। त्यस कारणले अब त्यो स्पेस अहिले बालेनले लिदियो मधेसमा, होइन, ऊ पनि तेलीसुरी समुदायको मान्छे चाहिँ अहिले के छ भने हाम्रो समुदायबाट प्राइम मिनिस्टर बन्छ। अब त्यो सबै भोट एमालेको थियो धेरै, किनभने धेरै यादव उपेनजीसँग थियो कि त कङ्ग्रेसमा थियो, भनेपछि एमालेको भोट थियो तेलीसुरीको। अब बालेन नै आफै प्रधानमन्त्रीको उम्मेदवार भएर चुनाव लड्ने भएपछि त्यहाँ उत्साह छ युवा जगतमा, त्यो समुदायमा एउटा भोट बालेनलाई दिनुपर्छ, एक भोट त दिनुपर्छ यार प्रधानमन्त्री बनाउनलाई, पहिलोपटक हिस्ट्रीमा बन्दैछ मधेसीको छोरा भनेर छ फिलिङ्स।
तपाईँले मलाई कतातिर सङ्केत गर्दै हुनुहुन्छ? हुन त तपाईँले केही जात विशेषको, समुदाय विशेषको नाम पनि लिनुभयो, म त्यता जान्न, तर अझै पनि केही समुदायका ठेकेदारहरूले यति प्रतिशत भोट, यति सङ्ख्याको भोट, यति हजार भोट मसँग छ भन्ने हिसाबले चुनावमा आफै उम्मेदवार वा उम्मेदवारको नजिक रहेर काम गर्न सक्ने सम्भावना यो पटक पनि उत्तिकै छ।
हजुर हजुर, यस्तो छ, तपाईँले भोट बेचुवा होइन, ब्रोकर, भोट ब्रोकर, गेटकिपर, भोटको ठेकेदार हरेक टोल र हरेक गाउँमा छ। यसपालि तिनीहरूको बिजनेस ठप हुनेवाला छ र जेनजीको जसरी कुट्यो त्योभन्दा नराम्रो तरिकाले उनीहरू कुटाइ खान्छ यसपालि यदि गऱ्यो भने, तपाईँलाई म भन्दैछु। त्यही भएर पहिला मसँग 200 भोट छ, मलाई 30,000 रुपियाँ दिनुहोस् भन्थ्यो नि, अथवा यो जातको आधारमा चाहिँ मलाई सम्धियाना गर्नु जस्तो नेता चुन्नु र सम्धियाना बिहा गर्नु दुईवटा फरक कुरा थियो नि। तर त्यो यो मेरो जातको हो, चोर डाका जो भए पनि मेरो जातको पनि म त्यसलाई भोट हाल्छु भन्ने जुन थियो, त्यो ठेकेदारी प्रथा म गेटकिपर भन्छु के, त्यो गेटकिपरहरूको यसपालि बिजनेस धेरै चल्दैन, न्यून भइसक्यो सिद्धिसक्यो भनेर म ठोकुवा गर्दिनँ। But there is very danger for they can be beaten at any place. त्यो चारजना केटा गाउँमा कुरेर बसेका छन् यसपालि, त आइज तँलाई म ठिक गर्छु भनेर। त्यस कारणले त्यो चेतनाको स्तर केले बनायो म तपाईँलाई भन्दैछु, त्यसको कारण चाहिँ त्यसको अरू कुनै फ्याक्टर होइन, यो मोबाइलको स्क्रिनले बनायो क्या सारा संसार। पहिला जस्तो छैन, पहिला एउटा सञ्जय थियो, भिडियोबाट देखिन्थ्यो महाभारतमा नि, अहिले त हरेक व्यक्ति सञ्जय छ। तपाईँले यहाँ बोलेको कुरा उसले ट्याक्क फेसबुकमा रिल चलाउँदाखेरि एभरेज नेपालीले 3 घन्टा रिल चलाउँछ, सबै थपाइसक्छ।
पहिलो कुरा त तपाईँले जे शब्दावलीहरू प्रयोग गर्नुभयो, चारवटा पाँचवटा विद्वान अधिवक्ताको मुखबाट ती शब्दहरू सुने, मैले बोलिराख्नु परेन, ती तपाईँका निजी शब्दहरू भए।
हजुर हजुर, ठिक छ। हजुर,
त्यसले ऱ्यासनल्समा कति फरक पार्छ वा ऱ्यासनल्स कति हाबी हुन्छ भन्ने प्रश्न त फेरि बाँकी नै रह्यो नि।
होइन यस्तो छ, ऱ्यासनलमा तपाईँको के छ भन्दाखेरि वास्तवमा त्यो मैले किन त्यो शब्द प्रयोग गरेँ त्यसको पनि म भन्छु, किन राइट टु भोटिङ भन्छ के, म मानवाधिकार कानुनको पनि विद्यार्थी हो। अनि पहिला के थियो भने भारतको सुप्रिम कोर्टले एउटा बडो राम्रो जस्टिस भगवतीले व्याख्या गरे के, पहिला के थियो भने राइट टु भोट भनेको इम्पोर्टेन्ट भोट होइन भन्थ्यो, तर राइट टु भोटलाई राइट टु लाइफसँग जोडिदियो। Right to life, right to education, right to health भनौँ न, नपढे लेखेको मान्छेलाई एउटा औषधि हातमा दिनुभयो भने उसले के गर्छ, खाइदिन्छ तपाईँलाई ट्रस्ट गरेर। त्यो इक्जाम्पललाई युज गरेर के भने राइट टु भोटले तपाईँलाई मृत्युसम्म पुऱ्याउँछ है, किनभने जस्तो म तपाईँलाई डाइरेक्ट लिङ्क गरेर बताइदिन्छु त्यस्तो राइट टु भोटलाई।
कृपया।
तपाईँले खराब उम्मेदवार चुज गर्नुभयो, एउटा पनि इन्डस्ट्री फ्याक्ट्रीहरू कुनै छैन। अनि तपाईँको मधेसको म भन्दैछु र नेपालमा पनि त्यही छ, हरेक हाउस होल्डको युवा चाहिँ गल्फमा छ,
अलमोस्ट करिब करिब
अलमोस्ट करिब करिब छ त्यहाँको
वा सीमा बाहिर छ।
सीमा, तपाईँको सीमा छ त्यहाँको बुढा र महिला। तपाईँ इलेक्सनको दिनको भिडियो राख्नुहोला यहाँ कान्तिपुरमा, म तपाईँलाई अहिले भन्दैछु, महिलाको लाइनिङ चाहिँ बिहान 7 बजीदेखि बेलुका 7 बजीसम्म हुन्छ, पुरुषवाला 2 बजे सिद्धिसक्छ, पुरुषै छैन। डेमोक्रेसी सस्टेन्ड बाई वुमेन गाउँमा, त्यो सब महिला त्यहाँ छन्। भन्दाखेरि तपाईँलाई मैले के भन्न खोजेँ भन्दाखेरि त्यहाँबाट पैसा मात्रै आउँदैन, तपाईँको लास पनि आउँछ, किडनी झरेर आउँछ, पानी खान नपाएर त्यो टेम्परेचरसँग उसको बडीले म्याच गर्दैन, अनि शरीर सिद्ध्याएर त्यो पैसा ल्याउँछ, कात्रोको पैसा मैले भन्छु, त्यो 33% हाम्रो रेमिट्यान्स, हाम्रो इकोनोमी कन्ट्रिब्युट गर्छ त्यसले। भन्दाखेरि तपाईँको के छ भन्दाखेरि त्यसलाई तपाईँले जोड्नुपर्ने हुन्छ राइट टु लाइफलाई राइट टु भोटसँग। यदि राम्रो नेतृत्व भइदिएको भए प्रत्येक डिस्ट्रिक्टमा दुईवटा इन्डस्ट्री खोल्यो भने कि हाम्रा युवालाई चाहिँ गल्फमा भाँडा माझ्न जानु पर्थ्यो, 24 डिग्री टेम्परेचरमा बस्नु पर्थ्यो, अनि राइट टु लाइफसँग लिङ्क भएन।
आज मतदाताले उम्मेदवारहरूलाई भनेकै त्यही हो, मेरो ठाउँमा उद्योग खोलिदेऊ, म किन विदेश जान्छु, काम गर्ने ठाउँ देऊ।
एक्ज्याक्टली भनेपछि राइट टु भोटिङ भनेको राइट टु लाइफसँग, जीवनको अधिकारसँग सम्बन्धित छ त्यो। त्यस कारणले त्यो यति सिरियसलाई यदि कोही भोट ब्रोकरले, कोही ठेकेदारले, कोही जातीय कबिलाले म भ्रष्ट छु भए पनि मलाई भोट देऊ, म तिमीलाई 5 लाख रुपियाँ दिन्छु, म भोट किन्छु भन्छ भने that's a crime, serious crime. Election कमिसनले पनि यसमा ध्यान दिनुपर्छ, प्रहरीले पनि ध्यान दिनुपर्छ र त्यहाँको स्थानीय जनताले पनि no, don't listen to anyone, use your brain, intellectuality while you vote, म त्यो भन्छु। त्यस कारणले म एज अधिवक्ता त्यो शब्द प्रयोग गरेँ। सरी about that.
यो भयो करप्सनको कुरा। कतिपयले चाहिँ के पनि भनिरहेका छन् भने यसपालि अलिकति मत हाल्दाखेरि मानिसहरू भावनात्मक हुन सक्छन्, इमोसनल हुन सक्छन्, आवेगपूर्ण मतदान हुन सक्छ, त्यसले पनि चुनावमा प्रभाव पार्नेछ भन्छन्।
हजुर हजुर हजुर, कुन कन्टेक्स्टमा जस्तै emotion in what sense emotion?
म तपाईँलाई कोटै गर्छु,
हजुर
लेखक विश्लेषक सिकेलालसँग मैले संवाद गरेँ, छोटो संवाद।
हजुर हजुर, मैले हेरेको थिएँ। हजुर,
मधेसको चुनावी सरगर्मी कस्तो छ भनी सोद्धा उहाँले उति साह्रो चर्चा छैन, यसको प्रभाव के हुन्छ भनी सोद्धा उहाँको जवाफ थियो, जब चर्चा र बहस हुँदैन अन्तिम समयमा लहरले छोप्छ र त्यो लहरमा हावा जता जता बहन्छ उता उता मत हाल्ने सम्भावना बढ्छ।
ठिक छ, ठिक हो, ठिक छ, ठिक छ, एक्ज्याक्ट होइन, ठिक हो।
तपाईँको ओपिनियन?
म सिके दाईको त्यो स्टेटमेन्टलाई ओन गर्छु, रेस्पेक्ट गर्छु र लहर नै हो होइन। तपाईँको लहरको इक्जाम्पल धेरै नै, हिजै कान्तिपुर टेलिभिजनको न्युज तपाईँले हेर्नुभयो भने एक डाँडामा बालेन गएको त्यो फोटो हेर्नुहोस् न तपाईँ, भिडियो हेर्नुहोस् न तपाईँ, खुट्टा राख्ने ठाउँ छैन, झर्ने ठाउँ छैन। त्यो के साह्रो पपुलारिटी हो, यो साउथ मुभीको सिन जस्तो देखिन्छ नि त्यो, त्यसलाई भिडियो बनायो ठ्याक्कै मुभीमा फिट हुन्छ, त्यस्तो एट्र्याक्सन छ। त्यो लहर होइन, त्यो इमोसन होइन। त्यहाँ कुनै कास्टलाई हेरेको छ, कुनै जातिलाई हेरेको छ, कुनै पार्टीलाई हेरेको छ। From all caste, from all parties, the youth are eager to make a change. They are seeing that this man could make this country. And this is the first time that we Madhesi youth has opportunity to get prime minister.
त्यसकारण पनि मधेस उत्साहित छ,
हो, उत्साह छ, बालेनले एड गरेको छ, म त्यसलाई अन्यथा भन्दैन, तर त्यसलाई हामीले नेगेटिभ पनि हेर्नु हुँदैन। समग्र नेपालको हाम्रो राष्ट्रको एउटा त्यो कम्युनिटी पनि हो, त्यस कारणले गर्दा it's proud. किनभने हाम्रो विविधता लिडरसिपमा देखिरहेको थिएन नि त, लिड गर्ने खास गरेर प्राइम मिनिस्टरको पोजिसनमा विविधता त थिएन नि अहिलेसम्म। त्यो विविधता डाइभर्सिटी जुन सयथुङ्गा फुलको भनेको छ, डाइभर्सिफाई भएर आउँदैछ भने that's welcoming, it's a change in the country. म त्यसरी हेर्छु त्यसलाई।
त्यसप्रति सम्मान छ, त्यसप्रति सम्मान छ।
त्यसप्रति हजुर हजुर
म तपाईँलाई मधेसबाट अलिकति बाहिर निकाल्छु, तपाईँ मधेसबाट बाहिर हुनुहुन्छ।
हजुर हजुर
अब हेर्नुहोस्, काठमाडौँमा मत माग्दाखेरि बालेन शाहले म मधेसको, मेरो इतिहास मधेसको, मेरो पुर्खा मधेसको भनेर मत माग्नु परेन।
हजुर हजुर
यसपटक मधेसबाटै जनसभा सुरु गरेको, चुनावी सभा सुरु गरेको देखियो।
हजुर हजुर,
अब मधेसबाट बाहिर आएर हेर्दाखेरि चाहिँ त्यो दृश्य कस्तो देखिन्छ?
यस्तो छ, मैले त्यो एकदम माइन्युटली त्यो कुरामा हेरेको थिएँ, किनभने उहाँ झापाबाट लड्दै हुनुहुन्छ, त्यहाँ सभा गरेको छ, अब के बोल्छ यसको इम्प्याक्ट फेरि झापाले कसरी हेर्छ त्यसलाई भने म झापाको एङ्गलबाट म एकदम कुरेर बसेको थिएँ र मैले त्यो दिन फुल सुनेँ होइन। तपाईँले त्यहाँ एउटा शब्द very strategic word he used, तपाईँले कति माइन्युटली हेर्नुभयो म तपाईँलाई भन्दैछु।
मैले दोहोऱ्याएर हेरेको छु पटक पटक, तपाईँको मुखबाट सुन्न चाहन्छु।
त्यो एउटा शब्द उहाँले प्रयोग गर्नुहुन्छ, मधेसियाके बेटा प्रधानमन्त्री बन्ते तैलाई हाम्रा भोट नदु, एगो निमन आदमी प्रधानमन्त्री बन्ते ओही लागि हाम्रा भोट दु। तपाईँले म मैथिलीमा बुझाउँ, म मैथिलीमा बोल्नु, म तपाईँलाई नेपालीमा बुझाउँदैछु।
बुझेँ पनि, मलाई मधेसीको छोरा भनेर भोट हाल्नु पर्दैन।
उहाँले के भन्नुभयो भनेर भोट नदेऊ, राम्रो मान्छे यो देशको हो भनेर मलाई भोट देऊ। And that touches the hill community sentiment as well, not only Madhesi community. ए यो त्यहाँ गएर पनि पपुलिस्ट कुरा, जातीय कुरा त गरेन नि त, सामुदायिक कुरा त गरेन, राम्रो र नराम्रो बिचको डिफ्रेन्स छुट्याएर देऊ त भन्यो नि त। मेरो लास्ट नेम केही होला, तर मेरो व्यक्तित्व र मैले यो कन्ट्रीमा गरेको काम त्यो आधारमा मेरो मूल्याङ्कन हुनु पर्यो, not my last name. त्यो कुरा त मेसेज दियो नि, that's true, this is what the country needs. त्यो हो मूल प्रश्न।
हुन त सञ्चार कलाका हिसाबले तपाईँले जुन दुईटा फ्रेज एउटा वाक्यमा आएको फ्रेजहरूलाई एनालिसिस गर्ने तरिकाहरू पनि छन्, त्यसमा आज म जान्न।
हजुर, ठिक ठिक छ, ठिक छ,
तर उहाँले दुईटा कुरा अर्को पनि गर्नुभयो।
हजुर
काठमाडौँमा उखु किसानहरू आन्दोलनमा आउँदा मैले तपाईँका लागि केही गर्न सकिनँ भन्नुभयो।
हजुर
तर काठमाडौँमै व्यवसाय गरिरहेका कबाडी व्यवसायीलाई यहाँबाट ठेला व्यवसायीलाई वा फुटपाथमा व्यवसाय गरिरहेकाहरूलाई अप्ठ्यारो पार्ने वा लखेट्ने, अरूले प्रयोग गर्ने शब्द लखेट्ने वा काम गर्न असिलो पार्ने खालको काम महानगर प्रहरीले त्यसै गरी व्यवहार पनि गरेको हो।
हजुर,
त्यसका विषयमा चाहिँ उहाँले उल्लेख गर्नु भएन।
यसो छ, ठिक हो। म फेरि तपाईँलाई भन्छु, यो विषयमा म उहाँसँग फरक मत राख्छु, म आउँदैछु तपाईँको। र त्यो कबाडी व्यवसायहरूको तर्फबाट मैले मुद्दा पनि हेरेको, तपाईँलाई भन्नु, जति बेला उहाँले विस्थापित गर्न खोज्नुभयो, हामीले कतिपय मुद्दामा इन्जक्सन कोर्टबाट लिएर निषेधाज्ञा लिएका थियौँ, होइन?
ओके,
त्यो मैले तपाईँलाई किन ब्रिफ गरेँ भन्दाखेरि, म एउटा मानवाधिकार संवैधानिक कानुनको विद्यार्थीले हेर्दाखेरि गरिब हुनु, फुटपाथमा बस्नु अपराध होइन भन्ने म मान्छु। राज्यले नगरपालिकालाई ब्युटिफाई गर्न पाउँछ र गर्नु पनि पर्छ, सभ्य सिटी बनाउनु पर्छ, तर त्यसको म्यानेजमेन्ट गर्नुपर्छ र हाम्रै पनि राम्रा म्यानेजमेन्ट छन्।
राइट,
तपाईँलाई म भन्दैछु, यो लुमन्ती भन्ने छ एउटा, किर्तिपुरमा एउटा ठुलो भवन बनाएको छ, त्यो तपाईँको विष्णुमती खोलाको छेउबाट लगेर मान्छेहरूलाई किर्तिपुरमा रिसेटल गरेको छ।
हो
That's the best example we have. तपाईँलाई भन्छु, म युएनमा काम गर्दाखेरि युनेस्क्यापको लागि मैले एउटा स्टडी गरेको थिएँ, ब्याङ्कक बेस्ड युनेस्क्यापको, र युनेस्क्याप ब्याङ्ककबाट आएर त्यसको स्टडी गर्यो, कति वेल सेटल गरेको छ किर्तिपुर। म गएर ती मान्छेहरूलाई सोधेँ, त्यो तपाईँको नरदेवीमा थियो नि, तिनीहरूलाई उठाएर लिएर गयो नि पहिला, अनि त्यहाँ किर्तिपुरमा भवन बनाइदिएर राखेँ। म के भन्न चाहन्छु भने बालेनजीले प्रधानमन्त्री भएपछि यो कुरामा चाहिँ करेक्सन गर्नुपर्छ। के करेक्सन गर्नुपर्छ भने फुटपाथ बिजनेसलाई सानसानो मार्केट बनाइदिने ठाउँहरूमा, जस्तै ब्याङ्ककमा छ, युरोपमा छ, एक किलोमिटर एक हो, एक किलोमिटर एक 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 किलोमिटरमा तपाईँको एउटा एउटा मार्केट बनाइदिए।
हो, काठमाडौँमै छ, घन्टाघरको वरिपरि लस्करे कपडा सिउन बस्नेहरूको लागि स्टल बनाइएको छ, त्यो व्यवस्था देखिन्छ धरानमा।
तपाईँ Thailand is the best example for that क्या। I study there for 2 years, मैले मास्टर त्यहाँबाट गरेँ मेडलको। त्यो हेर्नुभयो भने तपाईँको 1 किलोमिटरमा एउटा बजार बनाइदिएको छ क्या, होइन? त्यस्तै तपाईँ फुड स्टल जस्तो बनाए।
साँझ फुड स्टल।
त्यस कारणले उहाँ प्राइम मिनिस्टर भएपछि झापामा पनि उहाँलाई यो क्वेसन मान्छेले सोधिरहेको छ, हाम्रो सुकुम्बासीको के हुन्छ भनेर। मलाई लाग्छ उहाँले अहिले दिएको स्टेटमेन्ट त्यो ठिक छ, म त्यसलाई व्यवस्थापन गर्छु, होइन? I think he has corrected himself and from the very beginning I was against that है। मैले तपाईँलाई भनिहालेँ, supporting does not mean supporting everything.
Okay,
हजुर
अर्को एउटा प्रसङ्ग मधेसको विषयमा हामी कुरा गर्दै थियौँ।
हजुर
मधेसमा 32वटा सिट, प्रत्यक्ष सिट होइन।
हजुर हजुर हजुर
यसभन्दा अगाडि माओवादी, साबिकको माओवादी भन्नु पर्यो, अब हाल नेकपाका संयोजकमा पुष्पकमल दाहालले उति बेला 32 सिटलाई म्याजिक नम्बरको रूपमा डिफाइन गर्नुहुन्थ्यो।
हजुर
त्यसको बारेमा आलोचना पनि भयो, कतिले प्रशंसा पनि गरे होलान्।
हजुर।
त्यसैका बलमा उहाँ पटक पटक सरकारमा रहनुभयो। त्यो 32 प्रत्यक्ष सिट यसपालि राष्ट्रिय राजनीतिका लागि म्याजिकल नम्बर हुन्छ।
म्याजिकल नम्बर अभियसली हुन्छ र यसपालि धेरै ठुलो प्रतिस्पर्धा छैन तपाईँको। 10-10 तपाईँ छेउलाइदिनुहोस्,
कसलाई छ होला भने
10 रासोपालाई, 10 तपाईँको कङ्ग्रेसलाई।
प्रत्यक्षमा?
म आउँदैछु। अब हिसाब झगडा भनेको 12 सिटको न हो,
ओके,
12 सिटमा त्यसमा पनि उपेन्द्रजीको त्यत्रो विरासत छ, त्यसपछि भनेको प्रतिस्पर्धी उहाँ नै हो नि त।
भनेको 10 10 दुईटाले भाग लगाए, बाँकी प्रतिस्पर्धा 12मा।
12मा हो। अब 12मा चाहिँ अब 4 उपेन्द्रजीले जित्नु होला, 5 एमाले जित्ला, 1 2 3 चाहिँ 3वटा सिट, 2टा सिट चाहिँ एउटा प्रभु शाहले, 2टा नेकपाले जित्ला। त्यही त हो नि, एउटा दुईवटा तलमाथि पर्ला यो।
जबकि त्यो मधेस नेकपा एमाले सबभन्दा ठुलो दल त्यहाँबाट।
अब त्यो रहेन नि त। उहाँले अस्ति पनि झापामा बस्दाखेरि यो मतरी र धनुषा जस्तो फोहोर होइन नि, गोइठा बाल्नु पर्दैन भनेर सेन्टिमेन्टलाई टच गरेको छ नि मान्छेलाई। उहाँको उम्मेदवारलाई भोट माग्न कति गाह्रो भइरहेछ, होइन?
त्यसो भए यसरी भन्न सकिन्छ, what ever it is, मधेसवाद भनेर हामी जे भन्छौँ, यो निर्वाचन पश्चात अब त्यो मधेसवाद भन्ने टर्मको सान्दर्भिकता त्यति रहेन वा सक्यो, विलोप हुन्छ।
होइन, म त्यसरी त्यसलाई त्यति भन्दिनँ, त्यसरी म त्यो हेर्दिनँ। त्यसमा एट्र्याक्सन बढी भएको छ बालेनको प्रेजेन्सले र उसको आइडेन्टिटीले युथ जेनेरेसनमा, र त्यो उनको हाइटको अगाडि अन्य लिडरसिपहरू छोपिएका छन् क्या। अहिले लिडरसिप छोपिएका छन्, एजेन्डा छोपिएको होइन है। फेरि म तपाईँलाई भन्दैछु, एजेन्डा छोपिएको छैन।
एजेन्डा, राइट। अब उपेन्द्र यादव वा हाल सबै एकै ठाउँमा आएका छन्, महन्त ठाकुर, उपेन्द्र यादव, वा सीके राउतको फरक एजेन्डा थिए होलान्, तर साबिकका यी परम्परागत मधेसवादी राजनैतिक दलहरूले संविधानका विषयमा, संविधानमा भएका आफ्ना विमतिहरूका बारेमा, मधेसका जनताका बारेमा उठाइरहेका मुद्दाहरू अब कसले बोक्छ?
अब त त्यही त मैले भन्दैछु, तपाईँले अर्को स्टेटमेन्ट त्यो दिनको बालेनको स्पिच सुन्नुहोस् है, कस्तो स्ट्राटेजिक छ। के भनेको छ भने उपेनजीले बोक्ने एजेन्डा ठ्याक्क उनले बोकिदिएका छन् त्यो दिनको स्टेटमेन्ट। तपाईँले के भन्नुभयो भने पशुपति दर्शन कर जो काठमाडौँ, आरो सिंहदरबार जाके जरुरी नै, सब पावर यही जग्गा चाहिँ भनेको सङ्घीयता पावरफुल हुनुपर्छ। यही हो नि त उपेनजीले बोकेको त, म तपाईँलाई भन्छु यही हो नि त उपेनजीले बोकेको एजेन्डा त सङ्घीयता।
त्यो व्याख्या गर्ने अधिकार तपाईँलाई भयो, तर उहाँले सङ्घीयता वा प्रदेश सरकार भन्ने शब्दहरू त उच्चारण गर्नु भएन।
ठिक छ, ठिक छ, मैले होइन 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 किन होइन किन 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 होइन गर्नु भएन, तर दिन खोजेको सङ्केत जनकपुरमै सबै पावर हुनुपर्छ भनेको that's the meaning, you don't need to go to Singha Durbar. र त्यसको त्यो किन महत्त्वपूर्ण थियो त्यो स्टेटमेन्ट म तपाईँलाई भन्दैछु, किन भन्दाखेरि यो सङ्घीयता विरोधी पार्टी हो, यसले सङ्घीयता मन पराउँदैन भन्ने पब्लिक पर्सेप्सन मधेसमा थियो। त्यो स्पिचले त्यसलाई पनि सिद्ध्यायो के, मैले तपाईँलाई भन्दैछु। त्यही भएर त्यो एजेन्डा अझै पनि सङ्घीयताको समानुपातिकताको त्यो छ, मैले अन्यथा भनेन। त्यही भएर त थर्ड लार्जेस्ट पार्टी अहिले पनि चुनावमा मैले तपाईँलाई के भने थर्ड त फेरि उपेनजी नै हो नि त्यहाँनिर त, अहिले कङ्ग्रेस र रासपा पछिको आउने सिट उहाँकै हो फेरि त्यहाँनिर। त्यस कारणले त्यो एजेन्डा सिद्धियो त मैले भनेकै छैन, तर त्यो सिद्धियो होइन, पार्लियामेन्टमा कहीँ न कहीँ उहाँहरूको उपस्थिति रहन्छ सानै फोर्स भए पनि, र त्यो एजेन्डा जिउँदो रहन्छ। कतिपय एजेन्डा अहिले रासोपाले बोकिदिएको छ, कङ्ग्रेसले बोक्दैन।
यसो गरौँ न, यसलाई यसरी भनियो भने के हुन्छ? यो चुनावमा केपी शर्मा ओलीले झापामा वा काठमाडौँमा वा देशका कुनै पनि जिल्लामा उभिएर गर्ने भाषणमा अब पत्याउने होइन, विगतमा उहाँले गरेका र हाल दस्तावेजमा उहाँले लेखेका कुराहरूलाई पनि तुलना गरेर भोलिका लागि आफै अनुमान लगाउने हो।
ठिक हो,
आजका लागि गगन थापाले हरेक दिनको सामाजिक सञ्जालमा उहाँले राख्ने भिडियोहरूमा उहाँले के भन्नुहुन्छ भन्ने पत्याउने होइन, साँच्चै उहाँले गर्न सक्नुहुन्छ कि गर्नुहुन्न भन्ने उहाँको नियत हेर्ने हो, उहाँको क्षमता हेर्ने हो, भोलिका लागि त्यसैका भरमा आशा भरोसा के गर्ने गर्ने हो।
क्षमता हेर्नु, काम हेर्नु,
बालेन्द्र शाहले पनि गर्ने भाषणलाई आज पत्याउने होइन, किन भने त्यो दलका नेताहरूले यसभन्दा अगाडिका गरेका भाषणहरूलाई पनि हेर्ने हो भने पत्याउने आधार देखिँदैन।
ठिक छ,
त्यसकारण अहिले छ नि नारा पनि, बोल्नेलाई होइन काम गर्नेलाई भोट हाल्ने भने जस्तै भाषण पत्याउने हो त।
गर्नेलाई हो, ठिक हो, ठिक हो। होइन,
म केपी ओलीदेखि बालेन शाहसम्म भन्दैछु, एकजना मात्रै प्रश्न उठाइरहेको छैन।
म आउँदैछु, सुन्नु, मलाई तपाईँले यो क्वेसन सोद्धाखेरि डेफिनेटली मलाई एउटा कुरामा डर के छ म भन्दैछु, यो बालेन प्रधानमन्त्री त हुन्छ, तर फेरि एक वर्षभन्दा बढी यो एग्रेसिभ छ, गर्न सकेन, केही कुरामा रिसाएर झट्टै केही बोलिदिने केही गरिदिने, त्यसपछि फेरि जानुपर्ने हो कि भन्ने मलाई डर लाग्छ कता कता। तपाईँलाई भन्नु त्यसको सिम्टम जस्तै तपाईँको अब कहीँ माला दिन खोज्दाखेरि, कहीँ के दिन खोज्दाखेरि जुन हिसाबले उनले आइरहेछ नि, त्यसले चाहिँ अलि एग्रेसिभ त देखिन्छ नि फेरि मान्छे त। त्यस कारणले गर्दा अलि मोडरेसन नहुँदाखेरि भोलि काम गर्न नसक्ला र त्यसले अप्ठ्यारो पार्ला कि उनको त्यो जुन छ नि एटिच्युड र त्यो चाहिँ एग्रेसनले कहीँ न कहीँ बाधा गर्ला कि भन्ने फेरि मलाई डर पनि छ है। त्यस कारणले त्यो भन्छ नि, त्यो लिक्विड हालेर त्यसलाई माइल्ड गरिदिने उहाँको टिम चाहिन्छ, नभए फेरि तपाईँले भनेको
यसलाई अलिकति विस्तार गर्न सक्नुहुन्छ। बालेन्द्र शाहले सामाजिक सञ्जालमा वा सामाजिक व्यवहारमा देखाउने, अभिव्यक्त गर्ने भावभङ्गिमा वा शब्दहरूका कारण देशभित्रको राजनीति र देश बाहिर नेपालको सम्बन्धका विषयमा प्रश्न उठ्न सक्ने ठाउँहरू उहाँकै व्यवहारहरूबाट आउन सक्छन् भन्ने कुरालाई इङ्गित गर्न खोज्नुभयो।
त्यही त, जस्तै तपाईँलाई भन्यो नि, अब स्टेटस लेख्दाखेरि लेखिदिनु भयो, देश विभिन्न देशको नाउँहरू लेखेर पार्टीहरू लेखेर होइन, कहिलेकाहीँ जुडिसियरीलाई नि डाइरेक्ट घोष्ने गरी भनिदिनुहुन्छ होइन, स्टेटस लेख्दाखेरि एकदम रेडिकल भित्तैमा पुर्याउने गरी लेखिदिनुहुन्छ।
अब अहिले जेनजी आन्दोलनको बेलामा सिंहदरबार जसरी जल्यो त्योसँग जोडिएर पनि उहाँको स्टेटसलाई हेरियो,
जेन्स स्टेटस हेरियो भन्दाखेरि मेयर हुँदासम्म क्षम्य थियो, म तपाईँलाई भन्दैछु, म आउँदैछु त्यसमा।
क्षमा थियो।
जेनजी मुभमेन्टमा इलेक्सन लड्दै हुनुहुन्छ, टु सम एक्सटेन्ट फाइन, म त्यसको कम्पेरिजन गर्छु पछि। जब उहाँ प्राइम मिनिस्टर बन्नुहुन्छ, उहाँको कुनै पनि कुराले त्यो एक्सक्युज पाउँदैन। अब म Answerable किन head of the executive of this country, so position are quite different.
He is the only one who is answerable.
त्यसपछि त्यो बालकपन यदि उहाँले प्रस्तुत गर्नुभयो भने,
बालेन्द्र शाहको त्यो बालापन
बालापन प्रस्तुत गर्नुभयो भने he is not going to be sustainable prime minister, he is not going to be long time prime minister, he is not going to make a big difference in this country, because reactive and anger approach Could create a accident at any point हो। त्यस कारणले गर्दाखेरि त्यो खतरा चाहिँ तपाईँले भनेको कुरासँग म सहमति छु नि। काम गर्न सकेन भने पनि जनताले पत्याउँदैन।
छलफल र संवादका लागि धेरै धेरै धन्यवाद। निर्वाचन हामीले सोचे जस्तै स्वस्थ होस्, शान्तिपूर्ण होस् र नेपाली जनताले राखेका एस्पिरेसन्सहरू पुरा गर्नको लागि यो निर्वाचनले बनाउने संसद र त्यसले बनाउने सरकार सफल होस्, हामी यही कामना गरौँ। हस्, thank you so much.
हस्, thank you very much, thank
Powered by Nepal Telecom, राष्ट्रको सञ्चार।